हाम्रो ग्यालेक्सीबाट हिजो एक्जाम दिने दिलु श्रेष्ठ भाइ हुनुहुन्थ्यो। उहाँले 40 आउट अफ 40, 40 ल्याउनु भएको छ। धेरै मेहनत गरेर पढ्नुभयो। एउटा हाम्रो सानो एउटा चाहिँ खुड्किला पार गरियो। अब स्किल टेस्टको काम छ, त्यसमा पनि स्किल टेस्टमा पनि मेहनत साथ पढ्नु पर्यो है। तपाईँको दुःख मेहनत चाहिँ पढ्नुभयो। तपाईँहरू जस्तो विद्यार्थी पाउनु चाहिँ हाम्रो ग्यालेक्सीको लागि चाहिँ गर्वको कुरा हो। क्वेसनहरू के कस्तो थियो साथीहरूलाई कोही त बताइदिनुहोस्, ताकि धोएर आउँदा साथीहरूलाई सहज होस् भनेर है।
First of all त thank you so much sir. क्वेसनको कुरा गर्नुपर्दा चाहिँ रिडिङ चाहिँ लास्टै सजिलो थियो मलाई, लिसनिङ चाहिँ अलिक कन्फ्युज नै थियो। सुरुमा चाहिँ खाङफानको चित्र थियो, खाङफान छेसुरो खाराइ थियो क्या त्यसमा चाहिँ। अनि सेकेन्डमा चाहिँ खनिगेनु थियो, त्यसमा चाहिँ मुलगन थियो,
अस्ति हामीले एउटा क्वेसन गरेको थियो त खाङखानको के थियो नि त्यो त्यही थियो होइन, किताबकै त्यो भयो।
सेम बुकै थियो त्यो नि। हजुर। अनि खन्गेनमा चाहिँ मुलगन थियो, त्यसको चाहिँ अनि छिकाप मिल्ने थियो क्या।
ए अङ्ग्रेजीमा
हजुर। अनि यो बक्समा चाहिँ दिएको कुरा मिल्ने कुरा छान्नुहोस्मा थियो। यो इरे फुसाने खानुन खिचाइदिँदा थियो क्या त्यसमा एन्सर चाहिँ।
एन्सर
हजुर। अनि फ्योजी फान चाहिँ थियो कस्तो थियो भन्दा यहाँ चाहिँ रेल चढ्ने ठाउँ हो भनेर अनि रेलको चित्र छान्ने भएको थियो। अनि ग्रामरहरू त खासै धेरै आएको थिएन मलाई, त्यही तिनवटा जति आएको थियो।
के थियो ग्रामर किङ खाने?
एउटा चाहिँ अरू चाहिँ मैले बिर्सेँ, एउटा सजिलोवाला चाहिँ निगा निगा थियो कि
ए जे बोल्यो भने मिनिङमा नर्मल्ली त्यो कारणले ए त्यही हो लिएर
होइन कारणलेवाला थियो। त्यसमा चाहिँ खेर खनन्दे होइमेन बोझ अप्सी खन्नमा थासी डक्टर छोसेमेया हामीले थियो कि त्यसमा चाहिँ अनि थासी सुसिनिका होसेमेया हामीले छोसेमेया हामीले।
ए
अनि अर्को ग्राफमा चाहिँ उन्नु घान सारामी छैन मान्दा थियो एउटा मात्रै फान्दै फिसु खाली ठाउँ त मिचुल केही नै आएन।
ग्राफ एउटा आएको थियो, खाँदै पिसु त आएन, मिचुल पनि आएन। ए
अनि यो मोसेतेन प्रिन्सिङमा चाहिँ यो अरू भएको फुबनिमको बारेमा आएको थियो क्या।
फुमनिमको
हजुर। मेरो बुवा आमा चाहिँ गाउँमा बस्नुहुन्छ, बुवाले चाहिँ यस्तो काम गर्नुहुन्छ, आमाले त्यस्तो काम गर्नुहुन्छ। अनि अरू त मैले धेरै बिर्सेँ, अब डरले भन्ने कि खुसीले भन्ने। अघि चाहिँ अस्ति भर्खर म बायोमेट्रिक दिने क्लास पढ्दै गएको थिएँ, त्यही नै आएको थियो कि आन्दन त्यहीको बारेमा आएको थियो कि नोफेन कोसेस त छाका भल्थे तर चाहिँ दर्शिल बाँकी उएस भन्ने थियो, त्यसमा चाहिँ एकदम सजिलो थियो।
ए
रिडिङ चाहिँ यति नै हो मैले याद गरेको। अनि 21 देखि 24मा चाहिँ सुनेको कुरा छानिएको थियो।
अहि त्यही आनन्दको बारेमा आयो भनेको।
हजुर। त्यो चारवटा छानी थियो, त्यसमा चाहिँ केही डिफ्रेन्स हल्का सजिलै थियो कि केही नै थिएन। 25मा चाहिँ उइजाको चित्र थियो,
ए
अनि माउसको चित्र थियो, अनि माउसको किबोर्ड माउस।
माउसको
अनि युनिट चाहिँ मलाई दुईवटा आयो, एउटा छिउगेको आयो अनि छल्लो छौलको आएको थियो क्या।
छिउगे गेमा लाउनु पर्ने, छन्न जबुल देमा लाउनु पर्ने।
हजुर। अनि देमा लाउनु पर्ने हो। त्यो छिउगे चाहिँ यादव सुनिँदा थियो, अनि छौल चाहिँ सेदे युज थियो।
ए
ब्ल्याङ्क मिसिङ चाहिँ मलाई धेरै नै आएको थियो, 8वटा आएको थियो।
त्यसले त्यतापट्टि तानेछ कि यतापट्टि रिडिङतिर सजिलो हालेर यता ब्रान्ड अलि
हजुर। रिडिङ त मैले 10-12 मिनटमै भ्याएर थिएँ। त्यो अप्सन क्वेसन पढ्दा पढ्दै अप्सनमा के हुन्छ भन्ने आफूलाई थाहा हुने खालको क्या, त्यस्तै खालको थियो कि। ब्ल्याङ्क मिसिङ चाहिँ एक दुई दुईवटा सम्झेछ, अरू हल्का घुमाउने नै थियो क्या ब्ल्याङ्कमा चाहिँ। एउटा चाहिँ सजिलो सजिलो चाहिँ याद भएको छ, यो साङफुन मोदी खुली हेर्नु भन्ने थियो, अनि ने फल्स हेर्नु भन्ने थियो एन्सर। अनि हाङगे थेपेन जगिन सुजुफुमी मो हे भन्दै थियो, अनि हिउँदे फोन आएको यो टेलिभिजन यो थियो। अनि फानमामा चाहिँ हल्का बोले टाइपको थियो, फानमाले भनौँ न। सुकासी छन्यागे खाची आगोने थानिले भन्ने थियो क्या त्यसमा चाहिँ एन्सर चाहिँ। अनि छन्यागे हाङ्गुके खागे अर्याव मात्रै थियो क्या। अनि मलाई 37मा चाहिँ एउटा प्राइस ट्याग आएको थियो, 3,70,000 आएको थियो, त्यो सामसी छिमान भएर।
अलिक लो नै आएछ प्राइस ट्याग होइन।
अनि अरू त मैले बिर्सेँ। अनि 40मा चाहिँ त्यो केटाले चाहिँ केटीलाई खोज्नुको कारण के हो भने सर, अनि त्यसमा चाहिँ अब पेन्ट चाहिँ अभाव भएको कारणले चाहिँ थियो,
पेन्टिङ
मोजा राधा थियो त्यसमा चाहिँ।
ठिकै छ। तपाईँले ब्ल्याङ्क क्वेसन आठवटा आएको रहेछ,
अनि एउटा खुबे राधा पनि खुले हात थियो, त्यो औजारहरूवाला थियो।
दुइटै अप्सनमा थियो। ए के अदर छुट्याउँदै खुबेर त छान्नुपर्ने। ओके ओके, त्यसरी पढ्नुपर्ने रहेछ।
त्यो खुबेर
त्यो किङखानीको कुरा गरे हो।
हफिङ खानेको त्यो चाहिँ त्यो खुबेर त्यो प्रयोग गरेको औजारहरू चाहिँ साइज अनुसार छुट्याएको कारणले चाहिँ प्रयोग गर्न सजिलो हुनेवाला थियो कि खुबेर रहेछ वाला थियो त्यसमा चाहिँ।
ए भनेपछि खुबेर लाउनु पर्ने।
राम्रो गर्नुभयो।